नमस्ते सबैलाई, धेरै दिनपछि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ हिजोदेखि बुटवलमा छु। हिजो बेलुका आइपुगेको थिएँ। आज चाहिँ म चिया खाइसकेको छु, 8 बजिसकेको छ। हिजो अस्तिबाट चाहिँ यहाँ चाहिँ हल्का शीतलहर रहेछ, अहिले पनि शीतलहर चलिरहेको छ। त्यसले गर्दा चाहिँ मान्छेको चलपल अलिक कम छ। हेर्न सक्नुहुन्छ शीतलहरले गर्दा चलपल कम छ। बाटो चाहिँ यो शीतलहरले गर्दा पनि भिजेको छ यसरी लपक्कै बाटो चाहिँ। त्यसले गर्दा हल्का चिसो बढेको छ, त्यस्तो विधि बढेको पनि छैन, चिसो बढे पनि।
बुटवलमा छु। अब बुटवलको चाहिँ अब राम्रो राम्रो ठाउँहरू चाहिँ मणिमुकुन्द पार्क, त्यसपछि यहाँ लुम्बिनी केबुल कार, त्यसपछि सिद्ध बाबा, अनि नजिकै घुम्ने ठाउँ भनेको चाहिँ वनवाटिका छ। यीहरू चाहिँ मैले चाहिँ विगतको मेरो पहिलाको भिडियोमा पनि देखाइसकेको छु। हजुरहरूले चाहिँ त्यो ठाउँहरूको बारेमा चाहिँ मेरो पहिलाको भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। अब आज चाहिँ मौसम खासै घाम लागेन, यस्तै थियो र बिहान चाहिँ हल्का शीतलहर थियो। यो जाडो महिनामा चाहिँ हरेक ठाउँमा चाहिँ यो मेला महोत्सवहरू लाग्छ। यहाँ पनि एउटा महोत्सव लागेको छ, त्यहाँ चाहिँ विशेष किसिमको छ। म हजुरहरूलाई देखाउन लाँदैछु। आशा छ हजुरहरूले चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। फाइनल्ली म चाहिँ टिकट काट्न गइरहेको छु। फाइनल्ली मैले चाहिँ टिकट लिइसकेको छ। यो चाहिँ औद्योगिक व्यापार मेला बुटवल भनेको चाहिँ 2051। यो चाहिँ पुस 3 गतेदेखि चलिरहेको छ, 18 गतेसम्म। यो चाहिँ स्थान बुटवल मण्डप भनिरहेछ। अब म हजुरलाई जानकारी गराउने छु। अब हामी भित्र जाँदैछु। अब यो विशेष गरी औद्योगिक मेलामा चाहिँ स्थानीय उत्पादनदेखि लिएर चाहिँ यो विभिन्न चिजहरूको बिजनेस व्यवसाय चाहिँ हुन्छ। त्यसको अलावा राष्ट्रिय कलाकारहरू चाहिँ निम्ताएर चाहिँ प्रोग्रामहरू गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ मनोरञ्जन हुनेछ। धन्यवाद। अब जाँदैछु म, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ औद्योगिक मेलामा चाहिँ विशेष गरी मैले भनिहालेँ विभिन्न वस्तुहरूको चाहिँ किनमेलदेखि लिएर स्थानीय उत्पादनहरूको चाहिँ बिक्री वितरण हुन्छ। टिकट मलाई चाहिन्छ नानी, टिकट छ मलाई चाहिन्छ कि?
यो के काम लाग्दैन?
ल यसरी जाँदैछु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ विभिन्न मनोरञ्जनको लागि विभिन्न रमाइलो खेलकुदहरू चाहिँ राखिएको छ, सानो बच्चादेखि लिएर ठुलोसम्मको लागि। हामीले चाहिँ यहाँ एउटा बौद्ध स्तूपा देख्न सक्छौँ। यो इन्ट्री गर्न साथ यसरी यो चाहिँ एउटा बौद्ध स्तूपाको प्रतिमा चाहिँ बनाइदिइरहेको छ। अब चाहिँ हामी भित्र इन्ट्री गर्दैछौँ। हजुर ल नातिनुहुन्छ कि?
भिडियो बनाउन रहेछ न।
ल धन्यवाद। चाहिँ भुल्ने कुरा म पनि के चिज चाहिँ खेल्ने छु, हजुरहरू पनि आउन सक्नुहुन्छ। यदि यता बुटवल नजिकै हुनुहुन्छ भने 18 गतेसम्मको लागि छ। आज भर्खर 16 गते भइरहेको छ। यो चाहिँ एउटा 360 डिग्री भन्दो रहेछ यसलाई चाहिँ, 365 डिग्रीसम्मबाट हेरौँ। म पनि खेल्छु कि के गर्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो चाहिँ विभिन्न खानेकुराहरूको स्टलहरू पनि छ। यहाँ चाहिँ तपाईँहरूले मन पराएको चिजहरू चाहिँ स्टलहरूमा खान सक्नुहुन्छ। ल अब म पनि यहाँ जाँदैछु। यहाँ चाहिँ टिकट घर, यहाँ Dubai AC under water fish tunnel प्रवेशद्वारको ticket पाइन्छ भनेको छ। अब म चाहिँ यसको एउटा टिकट लिन्छु र म पनि जानेछु। लिइसक्यो, हेर्न सक्नुहुन्छ। अब म एकछिनमा ल यहाँबाट माछा हेर्न पाइन्छ अरे टनल।
अब घर आँगनमै हेरेर घुमेर मजाले टिकट घर यता छ है, ल आउनुहोस्।
अब हामी छिर्न जाँदैछु।
1.5 लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै।
150मा वाटर टनेल भन्ने गइरहेको छु म।
आउनुहोस् हजुर आउनुहोस्, बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस्, हजुर आउनुहोस्। अन्डर वाटर फिस टनेल, मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै।
ल यो चाहिँ 1.5 लाख तिरेर दुबई जानुपर्छ अरे, हेर्नुपर्छ अरे। तर हामीले चाहिँ यहाँ 150मै चाहिँ हेर्न पाउने भयौँ यो माछा।
आउनुहोस् हजुर आउनुहोस्, बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस्, हजुर आउनुहोस्।
ल अब हामी चाहिँ इन्ट्री गरिसक्यौँ।
अन्डर वाटर फिस टनेल हेर्नुहोस् मजाले।
ल यसरी जाँदैछौँ। ल यसको विशेषता चाहिँ के रहेछ भने अहिले चाहिँ हामी भित्र इन्ट्री गरिसक्यो। वाटर ट्याङ्कभित्र चाहिँ यसरी यो माछा राखिरहेको रहेछ। अहिले चाहिँ खोइ यति राम्रो लागिसकेको छैन मलाई, हेर्न सक्नुहुन्छ। अब हामी छिटछिटो हिँडेर चाहिँ के रहेछ त भन्ने चाहिँ हेर्छौँ। ल वाटर ट्याङ्क विभिन्न माछाहरूको भेराइटी रहेछ वाटर ट्याङ्कमा चाहिँ, हेर्न सक्नुहुन्छ। ल अझ त्योभन्दा राम्रो मलाई चाहिँ त्यति राम्रो लागेन। वाटर ट्याङ्क भन्यो। यहाँ चाहिँ माछाहरू। ल फाइनल्ली अब चाहिँ हामी एकदम राम्रो भनेको चाहिँ यहाँ पुग्दैछौँ। ल यहाँ चाहिँ हामी इन्ट्री बल्ल हाम्रो लागि चाहिँ राम्रो भयो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ विभिन्न माछाहरू चाहिँ राखिएको छ। वाटर ट्याङ्क हामी गइरहेछौँ। यहाँ चाहिँ माछा देख्न सक्नुहुन्छ।
छिटो गर्नु न,
यसरी माछा वाटर ट्याङ्कभित्र रे। यो चाहिँ दुबई गएर हेर्नुपर्ने, तर हामीले चाहिँ यहीँ भिजिट गर्न पायौँ। ल यहाँ चाहिँ माछा यहाँ माथि घुमिरहेछ, खेलिरहेछ माछाहरू, हेर्न सक्नुहुन्छ माछाहरू। यहाँ पनि यसरी बसिरहेछ माछाहरू चाहिँ। यो चाहिँ नेपालमा पहिलोचोटि भित्राएको प्रविधि हो।
त्यहीँ उभियो तिमीहरू बसन्छ वहीँ मम्मु तिमी जाऊ त्यही काखमा लिएर।
ल हन्टेड हाउस भूत एकदम छोटो छ। यो चाहिँ बत्ती बलिसकेको छ। बत्ती बल्दा चाहिँ अझ यो रोनकको थपिया छ। यो चाहिँ विभिन्न खेलकुदहरू हो। यहाँ सेल्फी बनाउनलाई, सेल्फी खिचौँला भनेर सेल्फी बनाउने। अब हामी पनि एउटा खेल्नेछौँ।
घराघरमै
हेर्न सक्नुहुन्छ रातमा चाहिँ यस्तो झिलिमिली देखेको छ।
टिकट यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर बुटवल पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घराघरमै। आउनुहोस् हजुर, आउनुहोस्। ल आउनुहोस्, देशी अन्डर वाटर फिस टनेल यता आउनुहोस् हजुर, आउनुहोस्। देश तथा विदेशमा विरलै मात्रामा देख्न पाइने माछा अब घराघर लिनुहोस्। टिकट यता छ है, ल आउनुहोस्।
ल अब हाम्रो पाला आइसक्यो।
1.5 लाख तिरेर बुटवल पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घराघरमै। आउनुहोस् हजुर, आउनुहोस्।
अब यो चालु भइसक्यो।
सकिँदैन।
यसरी उड्न आइन्छ।
संयोजक हाम्रो विनीत सर गर्न चाहन्छु। यसै गरी राष्ट्रिय लोकबहादुरको प्रतिष्ठानका उपाध्यक्ष तथा यस कार्यक्रमका सहसंयोजक दीपक कार्कीज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मलाई यहाँ समाएर प्रस्तुति दिनुपर्छ भनेर बिहानैदेखि कस्तो छ बसाइ, कस्तो भयो यात्रा, कस्तो भयो भनेर साथीकर्मी धेरै केयर गर्नुहुने हाम्रो जो यो प्रतिष्ठान जिल्ला समिति भृगुदेवी गाविस सरकारको संरक्षक आदरणीय नारायण बहादुर राणाजी धेरै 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 माया गर्नुहुन्छ समूहलाई। सफल हुने सम्मान सबै सबैप्रति सम्मान छ। मैले बुझेको छु। ओके, मैले बुझेको छु। र भाषण गर्नै हुँदैन आज, किनकि समय कमी छोएको छु। हाम्रो अध्यक्षज्यू लोकगुरु गणेश सर, केन्द्रीय अध्यक्ष हामी सबैले सबैकी आमा रिता थापाज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यहाँको आशीर्वाद दिँदै यसै हाम्रो समुदाय सम्मान व्यक्त गर्न चाहन्छु।
जित्यो, फाइनल्ली जित्यो आज एम्युजमेन्ट पार्कको रमाइलो। एम्युजमेन्टमा भ्याइयो, भ्याइयो 6 चोटि। अब हामी चाहिँ प्रदर्शनी स्थल अघिसम्म खेलकुदमा थियौँ, अब हामी चाहिँ प्रदर्शनी स्थलभित्र छिरिरहेछौँ। यहाँभित्र चाहिँ आज चाहिँ कलाकारमा राष्ट्रिय कलाकारमा कुमन अधिकारी भन्ने गायक आउनु भएको छ अरे। उहाँको चाहिँ अहिले प्रस्तुति चलिरहेको छ। उहाँ पनि साङ्गीतिक, नेपाली साङ्गीतिकको एउटा हस्ती हुनुहुन्छ। उहाँले चाहिँ अहिले गीत गाउँदै हुनुहुन्छ। पहिला चाहिँ म हेर्न सक्नुहुन्छ, अब यहाँ विभिन्न स्टलहरू, विभिन्न परिकारहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न परिकारको स्टलहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरी खानेकुराको रहेछ।
आज मनपर्छ होला, मनपर्छ। बाजा बजाउने बेला भएको छ, भएको छ। त्यसरी नाचेर खतरा डान्स गरिदिनुहोस्। यतातिर हुनुहुन्छ जोडी, मन पर्न सक्छ, आँखा जुझ्न सक्छ, लभ पर्न सक्छ, अनि साँच्चीकै बाजा बज्न सक्छ है। पञ्चबाजा गीत छ बजाइदिनु होला। फेरि पनि सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो माया छ र हामी यहाँसम्म आउन पाएका छौँ। यो मेला आयोजक टिमप्रति ल बाजा ठोकौँ है, बाजा ठोकौँ। ल हल्ला गर्नु को को हुनुहुन्छ त्यता? प्लिज तपाईँहरू जित्नु पर्यो है। स्याबास, यता पनि सेलाउनु भयो क्या। खै त, खै त। ल हे यति छोटो जिन्दगीको यति लामो व्यथा, बैमानीले हँसाई हँसाई रुवाउँछ भन्ने के थाहा, गालपाली मायाले मलाई। धरन घाटको बनायो पाल्पाली मायाले, घाटको बनायो पाल्पाली मायाले मलाई। धरन घाटको बनायो पाल्पाली मायाले मलाई। कसो हो? हो कि होइन? यतातिर चाहिँ पुरा इन्जोय भइरहेछ है। यति सोच्नु, यति दौड्नु पऱ्यो कि तपाईँले।
यहाँ मैले भनिहालेँ विभिन्न मौलिक उत्पादनहरू, रैथाने उत्पादनहरू पनि पाइन्छ। यो चाहिँ त्यसैको हो। यहाँ चाहिँ खुदो पाइँदो रहेछ। यहाँ चाहिँ पुरानो परम्परागत तरिकालेबाट चाहिँ उखु पेलेर चाहिँ खुदो बनाइँदो रहेछ। अहिले चाहिँ अब ढिला भइसकेको छ, त्यसले गर्दा बन्द भइसकेको छ पेल्ने काम चाहिँ। रैथाने चिजहरू पाइने भयो। यो चाहिँ औद्योगिक व्यापार मेला बुटवल प्रदर्शनी मण्डप पनि भन्दो रहेछ। यहाँ चाहिँ भइरहेको छ, 18 गतेसम्म भइरहेको छ। हजुरहरू आएर चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। विभिन्न स्थानीय उत्पादनदेखि लिएर स्थानीय खानाहरू पनि पाइन सकिन्छ। अब मैले चाहिँ चाहिनँ, त्यसले गर्दा चाहिँ यहाँ स्थानीय खाना के भन्ने कुरा चाहिँ मलाई त्यति जानकारी भएन। हजुरहरू चाहिँ आएर यहाँ जानकारी लिन सक्नुहुन्छ भन्दै मैले आजलाई चाहिँ यो प्रदर्शनी स्थलबाटै चाहिँ तपाईँहरूलाई उ गर्छु, छुट्टी गर्छु। अब हुन त अझै देखाउने कुराहरू त धेरै छ, हजुरहरूले हेर्न चाहिँ। यहाँ चाहिँ एउटा नर्सरी, दुर्गा नर्सरी, लालीगुराँस नर्सरी, जो अब फुलहरू मन पराउनुहुन्छ बोट बिरुवा, उहाँहरूको लागि पनि यहाँ चाहिँ रहेछ। प्रदर्शनी स्थलभित्र मलहरू, बिउ बिजनहरू पनि पाइन्छ सम्भवतः। यसरी नै हो प्रदर्शन स्थलको कोइला हो भन्थ्यो कि, अनि त्यही भएर चाहिँ सोधेको।
ए होला बाबु, अन्त त्यस्तो होइन,
भनेपछि यो चाहिँ मसान घाटको कोइला होइन? यो चाहिँ कहाँको कोइला भन्नुभयो?
रक्सी पारेको।
रक्सी पारेको। अनि फेरि लाग्ला नि त मलाई।
रक्सी त किन लाग्ला?
अनि
रक्सी र भाँडामा पो हुन्छ, यो त आगोबाट पो निक्लेको र।
ए ल त्यसो भए जे होस् लाग्दैन मलाई। जाँड रक्सी नखाने मान्छे पऱ्यो कि, अनि त्यही भएर सोधेको।
जाँड रक्सीसँग पोलेको भए त लाग्थ्यो होला के रे। यो अब रक्सी माथि हुन्छ, आगो तल हुन्छ, कहाँबाट लाग्छ तपाईँलाई?
बडो ऊ चाहिँ राम्रो लाग्छ मलाई, यो जसो मान्छे पोला कोइला हुन्छ अरे नि, त्यसले पोल्या चाहिँ राम्रो लाग्छ क्या मकै।
अँ, लाग्छ नि। अँ, त्यसमा त रक्सी लाग्दैन।
पाकिसक्यो होला, दिनुहोस् न, म हिँडिहाल्छु अब।
आशा छ हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर मन पराएर हेरिदिनु भएको छ भनेर। मैले भनिहालेँ बुटवलमा चाहिँ कुन कुन घुम्ने ठाउँ छ भनेर। अघि चाहिँ मैले लुम्बिनी केबुल कारको विषयमा चाहिँ हजुरहरू जान्न सक्नुहुन्छ। पहिला चाहिँ 750 थियो, अहिले चाहिँ कति छ थाहा छैन। जुनबाट चाहिँ पाल्पाको माथि डाँडामा चाहिँ एउटा हाम्रो मा कामाख्या देवीको चाहिँ मन्दिर छ। मा कामाख्या देवीको बारेमा चाहिँ हजुरहरू कतिजनालाई चाहिँ जानकारी छैन। हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो पहिलाको भिडियोमा मा कामाख्या देवीको चाहिँ खास के हो, उसको उत्पत्ति र कस्तो किसिमको देवी हो भनेर चाहिँ हजुरहरूले चाहिँ मेरो पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसरी नै भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद।